सबै यो 1 इन्चीको पानी र हावाको सिस्टम चाहिँ त्यही हो। यत्रो डन्डी पनि 8 मिनटभित्र
पावर कन्जप्सन यसले कति गर्छ काम गर्दा?
यो 8 ट्रक दिनको चलाउँछ, 8 ट्रक। यो मेसिनको पैसा सैसा सबै किन्ने, उहाँ सबैलाई लाने खर्च त्यही कम्पनीले गरे, त्यही कम्पनीलाई सञ्चालन गरेर दिने हो कि। जग्गा पनि उसकै, अब जे जे गर्छ हामीले त यो बनाइदिने छ नगरपालिकाको खर्च
अनि त्यो कम्पनीको एजेन्ट छ र यहाँ हाम्रो?
छ, टक्क त्यो हिता पनि छ नि, के भएर त गरे त
भनेपछि त्यो चाहिँ यो जलाउने सलाउने सब उसैले गर्छ होइन?
सब कहाँ हामीले सक्छ त, नगरपालिकाले सक्छ यो सबै ल्याउने उठाउने ल्याउने जलाउने सबै नगरपालिकालाई तिर्ने, त्यो नगरपालिकालाई तिर्ने हो।
अनि त्यो ल्याउने पनि उनीहरूकै जिम्माभित्र पर्छ कि?
म त कानुनी रहेछ।
यो धेरै दिन मात्रै भरिन्छ, यो अलिक बढी हुन्छ, जस्तो जुत्ता पनि हुन्छ, लुगा पनि हुन्छ, डन्डी पनि हुन्छ, सिसी गिलास, यो टिनका बट्टा सट्टा, तिम्रो कति हुन्छ कति हुन्छ घरबाट त्यो सबै।
खोइ भन मैले हेर्दा त बुढो।
अनि
कति राम्रो, यति मात्रै हामीले काम गर्न सक्यौँ भने कति राम्रो, त्यो त एकदमै राम्रो। यति चाहिँ गर्न सक्यो भनेदेखि
यता पनि बनाउनु भइहाल्यो। मैले के छ नि यहाँ।
पनि हामीले जनतालाई थाहा पाउन खोजेकै फोहोर व्यवस्थापन होस् पानी भन्ने त हो होइन भन्नु त। यति गर्ने भने त्यो हाम्रो हामी हुँदै गरिदियो भने राम्रो हो नि त, जनताले खुसी हुन्छ हाम्रो गर्ने त्यो त एकदमै राम्रो। यति चाहिँ गर्न सक्यो भनेदेखि
महानगरपालिकाको 8 नम्बर वडा र हाम्रो 6 नम्बर वडा। अब मैले भने जसले पत्याएर यही हुनुपर्छ भन्ने आए, अब अरू आउँदै आउँदैन, किनभने 23 भन्दा भन्दा फेरि राम्रो।
म त मङ्गलबार हुनु स्योर थियो, त्यही भएर पनि त्यसैले चाहिँ मात्रै मङ्गलबार कि अरू
यो दुई थरी, यो हरियो चाहिँ नि जल्ने, यो चाहिँ नजल्ने, दुई थरी हो, उसले 3 थरी बनाएको छ।
त्यो फेरि यो प्राइभेट सेक्टर दिँदाखेरि अप्ठ्यारो हुन्छ। गोकर्णेश्वर नगरपालिकाकै स्वामित्वमा भयो भने त्यो चाहिँ यो क्वालिटी आउन सक्छ यो होइन।
त्यो भयो भने सजिलो हुन्छ।
तपाईँको यसको सिस्टम यहाँबाट पहिला पहिला यो जेनेरेटाइज हुन्छ है, यो जेनेरेटाइज भएपछि यसको सिस्टम भनेको 1 इन्चीको पानी र हावाको सिस्टम, यसले लाखौँचोटि घुमाएर चाहिँ नि उ त्यहाँ माथिसम्म लाउन्जेलमा अनि त्यहाँ सेतो बाफ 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 हामीलाई अक्सिजनसम्म चाहिने पानी कारणले
इलेक्ट्रोनिक्स पानीको कारणले गर्दा।
पानीको सँगसँगै जाने भयो नि त, आगो सँगसँगै पानी जाने।
सबै खर्च हाम्रो सुन्नुहोस् यहाँ होइन। अब बुढानीलकण्ठ, कागेश्वरी, शङ्करापुर र म होइन, 4जना हामी गएको। अब चाहिँ नि हाम्रो कृष्ण राई गएको, हामीले त्यो 1 घन्टा त कृष्ण राई मैले त्यो टायर हालेर, जापानको त चोक चोकमा छ त्यो त, अनि त्यो टायर हालेर बुझ्ने जनता कस्तो होला त्यहाँ, जुनसुकै चोका जहाँसुकै छ, म त्यो हेरेर आएको र यहाँ हालौँ भने खेता लगेर हाल्न दिएनन्, यहाँ कहीँ कुना हाल्न पनि दिएनन्
अब जसलाई यो एडभर्टाइज गरेर दिउँ त ल हेर्न आऊ तिमीहरू हेर्न जाऊ भनेर पहिला पठाइदिनु पर्छ।
भने नि ऊ 4 नम्बरमा हाल्दैन,
अब चाहिँ
होइन,
60-70जना राखेर फिल्म देखाएर मैले जिम्मा म लिन्छु, 3 महिनामा भएन भने म उखलिदिन्छु, कागज गर्छु भन्दा नि हुँदैन भने।
जग खनेर उहाँकै पनि उसले जसले भाग नपाउने उहाँहरू पनि कराउन आयो।